वाइसिएल प्रदेश कमिटीको संयोजक हाम्रो यस पत्रकार भेटघाट कार्यक्रममा गरिमामय उपस्थित जनाइरहनुभएका हाम्रो पार्टी नेपाल प्रदेश कमिटीका सदस्य तथा युवा विद्यार्थीका फ्याक्सन इन्चार्ज आदरणीय कमरेड शान मेनेन्द्रलाई म आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो कर्मचारी सङ्गठन वाइसिएल नेपाल यस प्रदेशका इन्चार्ज तथा केन्द्रीय कमिटीका सचिव आदरणीय कमरेड दर्पण गोलामीलाई पनि अतिथ्यता गर्नुभएका एकता प्रक्रियामा आउनुभएका समाजवादी युवा सङ्गठन केन्द्रीय कमिटीका सचिव आदरणीय कमरेड श्री सुब्बालाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै यहाँ उपस्थिति जनाइरहनुभएका पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रेस सेन्टर सुनसरीका अध्यक्ष तीर्थ कार्कीलाई पनि आतिथ्यता ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै अन्य पत्रकार मित्रहरू रोशनी दिव्य रोशनी साप्ताहिकका सम्पादक मनिता चामलिङ राईलाई पनि आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्वाञ्चल टिभी कोशी प्रदेश.कमका दिलबहादुर राईलाई पनि आतिथ्यता ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै ब्लास्ट राष्ट्रिय दैनिकका खिलनाथ रेग्मीज्यूलाई, खिलनाथ विकज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै धरान प्रेस सेन्टरका अध्यक्ष तथा हट एफएमका कार्यक्रम संयोजक विनोद विकलाई पनि आतिथ्यता ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गोर्खापत्रका प्रतिनिधि निशा राईलाई पनि आतिथ्यता ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै क्लिक.कम तथा नागरिक दैनिकका सञ्चालक तथा सम्पादक रोहित राईलाई पनि आतिथ्यता ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गणतन्त्र एफएमका सञ्चालक डेभिड बस्नेतलाई पनि म आतिथ्यता ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै यहाँ नाम लिन छुटेका अन्य पत्रकार साथीहरू, पत्रकार मित्रहरूलाई पनि यथाठाउँमा आतिथ्यता आफ्नो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै कोशी पत्र दैनिकका हरेन्द्र तिमसिनालाई पनि म आतिथ्यता ग्रहण गरिदिन हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै हाम्रो सङ्गठन वाइसिएलका पूर्व केन्द्रीय सदस्य हरि लिम्बू, वाइसिएलका केन्द्रीय आयोगका सदस्य, त्यस्तै वाइसिएल नगर कमिटीका अध्यक्ष लगायत यहाँ सम्पूर्ण उपस्थित सम्पूर्णलाई आफ्नो ठाउँमा यथास्थानमा आतिथ्यता ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। हामी वाइसिएल नेपाल र समाजवादी युवा सङ्गठनको अलिक अगाडि नै प्रदेशको अध्यक्षसहित बहुमत केन्द्रीय सदस्यहरूले पार्टी प्रवेश गरिसक्नु भएको यहाँहरूमा सर्वविदितै छ। त्यस पश्चात समाजवादी युवा सङ्गठन कोशी प्रदेशबाट यो प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय कमिटीका सचिव आदरणीय कमरेड श्री सुब्बा पनि पार्टीमा प्रवेश गरिसक्नु भए पश्चात योभन्दा अगाडि प्रदेशको नेतृत्वमा प्रदेश वाइसिएलमा समाहित हुँदा छुट्नुभएका साथीहरूलाई कमरेड श्रीले उहाँहरूलाई गोलबन्द गरेर सम्पूर्ण समाजवादी युवा सङ्गठनका यस प्रदेशका एक नम्बर प्रदेशका सम्पूर्ण साथीहरूलाई वाइसिएलमा नेकपा माओवादी केन्द्रमा समाहित गर्ने कार्यक्रम हामीले 18 गते यही धरानमा आयोजना गरेका छौँ। यस कार्यक्रममा अस्ति एकता प्रक्रियामा छुट्नुभएका 1800 युवा साथीहरूलाई वाइसिएलमा हामीले सङ्गठित गर्ने एकता प्रक्रियामा ल्याउने भन्ने अभियान अन्तर्गत भोलि बृहत पार्टी प्रवेश कार्यक्रमको आयोजना गरेका छौँ। यस विषयमा प्रश्न पारिदिनु हुन म हाम्रो पार्टीका केन्द्रीय कमिटीका सदस्य तथा युवा विद्यार्थीका फ्याक्सन इन्चार्ज आदरणीय कमरेड मुक्साम मेनबु मुकेशलाई हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रमका सञ्चालक वाइसिएल नेपालका यो प्रदेश कमिटीका अध्यक्ष कमरेडलाई यो प्रेस मिटमा उपस्थित वाइसिएल नेपालका प्रदेशका इन्चार्ज, पूर्व इन्चार्ज, यहाँ वाइसिएल नेपालका केन्द्रीय कमिटीका विभिन्न तहमा रहनुभएका पदाधिकारी साथीहरू, पत्रकार महासङ्घ सुनसरी जिल्लाका अध्यक्ष लगायत यहाँ उपस्थित पत्रकार मित्रहरू, यहाँ सञ्चालक कमरेडले भनिसक्नु भएको छ, भोलि 18 गते धरान 15 स्थित इजी राइटर होटलमा जसपासँग सम्बद्ध, जसपा नेपाल पार्टीसँग सम्बद्ध समाजवादी युवा सङ्घ नेपालको प्रदेशको बहुसङ्ख्यक साथीहरू फेरि पनि प्रवेश गर्दै हुनुहुन्छ र जसको कार्यक्रम हामीले भोलि 11 बजे राखेका छौँ। जुन कार्यक्रममा हाम्रो पार्टी प्रदेश नम्बर 1 को सह इन्चार्ज सावित्री कुमार काफ्लेको प्रमुख आतिथ्यतामा त्यो कार्यक्रम सम्पन्न गर्ने हामीले सोच बनाएका छौँ। र उक्त कार्यक्रममा यो प्रदेशका दलका नेताहरू, प्रदेश सभाका मान्यहरू, यो सुनसरी जिल्लामा रहेका पार्टी केन्द्रीय कमिटीका सदस्यहरू र सिङ्गो चाहिँ अन्य नेताहरूको उपस्थितिमा त्यो कार्यक्रम प्रवेश कार्यक्रमको आयोजना हुनेछ, जसको आयोजना वाइसिएल नेपाल प्रदेश नम्बर 1 ले त्यो कार्यक्रमको तयारी गरेको छ। र खास गरिकन माओवादी सरकारबाट बाहिरिसकेपछि जसरी कङ्ग्रेस र एमालेको एउटा समीकरणको सरकार बन्यो र त्यसपछि माओवादी नेतृत्वको सरकारले देशमा एउटा सुशासनको एउटा अभियान छेडिराखेको थियो, भ्रष्टाचार विरुद्ध अभियानलाई तीव्रता दिइराखेको थियो, विकास र समृद्धिको गतिलाई एउटा गति दिइराखेको थियो, आर्थिक सङ्कटहरू बिस्तारै हल हुँदै गइराखेका थिए र जनतामा एउटा नयाँ विकासको आशा, विकासको एउटा भरोसा पैदा हुँदै गइराखेको थियो। दलहरूप्रति जुन विगतमा एक खालको वितृष्णा थियो, तर बिस्तारै प्रचण्ड नेतृत्वको सरकारले सकारात्मक ढङ्गले पहल कदमी लिँदै जाँदा भ्रष्टाचार विरुद्धको अभियान तीव्र गतिमा अगाडि बढाइरहँदाखेरि र अनि सुशासनको पक्षमा एउटा चाहिँ नयाँ खालका चाहिँ आयामहरू थपिँदै जाँदाखेरि चाहिँ खास गरिकन जसरी पहिलो र दोस्रो पार्टीहरू मिलेर माओवादीले सरकारबाट गलत्याउने र सुशासन कायम गर्दै गरेको सरकार हटाएर फेरि असुशासनको चाहिँ संस्कार बसाल्ने अनि भ्रष्टाचारका आफ्ना चङ्गुलहरू, आफ्ना करतुतहरू ढाकछोप गर्नको निम्ति जुन प्रकारको चाहिँ हरकतहरू प्रारम्भ भए, सुरुवात भए, सरकार भत्काएर सरकार बनाएर अनि आफ्नो भ्रष्टाचार गरेका चाहिँ त्यस्ता प्रमाणहरू नष्ट गर्ने चलखेल सुरु भयो। त्यसपछि एउटा साँच्चै केही गरौँ भन्ने पार्टीमा आबद्ध भएका युवा, खास गरिकन समाजवादी युवा सङ्घ नेपाल, समाजवादी युवा सङ्घ नेपालका साथीहरू चाहिँ अब अरू पार्टीबाट केही हुन सक्दैन, एउटा आशा एउटा भरोसा गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी हो र त्योसँग आबद्ध भएको यङ कम्युनिस्ट लिग नेपाल नै हो भन्ने एउटा आशा र विश्वास सहित उहाँहरू हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ भोलि। र योभन्दा पहिले समाजवादी युवा सङ्घ नेपालको केन्द्रीय सचिव श्री सुब्बा पार्टी अध्यक्ष प्रचण्डको हातबाटै उहाँ प्रवेश गरिसक्नु भएको छ। योभन्दा पहिले हामीले झापामा एउटा कार्यक्रमको आयोजना गरेका थियौँ प्रदेश पार्टीले, त्यहाँ पनि निकै ठुलो हिस्साको चाहिँ सङ्ख्यामा पार्टी प्रवेश भइ नै सकेको छ। र बाँकी भोलि चाहिँ मोरङ, सुनसरी र उदयपुरको खास गरिकन मुख्य टिमहरू वाइसिएल नेपालमा प्रवेश गर्ने र बाँकी इलाम, ताप्लेजुङ, धनकुटा, सङ्खुवासभाको चाहिँ प्रतिनिधिमूलक उहाँहरूलाई यहाँ ल्याएर प्रवेश गराउने र बिस्तारै अनि यसलाई जिल्ला तहमा, पालिका पालिका तहमा लगेर सबै टिमलाई वाइसिएल नेपाल वरिपरि गोलबन्द गर्ने, वाइसिएल नेपालमा आबद्ध गराउने अठोटसहित यो अभियान अगाडि बढेको छ। यो एउटा अभियान हो र यहाँहरूले यो मर्मलाई बुझिदिनुहुन्छ भन्ने पुनः म विश्वास व्यक्त गर्न चाहन्छु। माओवादी पार्टीको एउटा विरासत छ, एउटा गौरवशाली इतिहास छ। जसले 10 वर्ष जनयुद्ध लड्यो, 240 वर्षको सामन्ती राजतन्त्र फ्याँक्नको निम्ति 10 वर्षको जनयुद्धको जगमा 12 बजे सहमति हुँदै 65-63को जनक्रान्तिले राजतन्त्रको अन्त्य गरेको हो। दोस्रो कुरो, संविधान लेख्नको निम्ति हामीले एउटा सङ्घर्ष गर्नु पर्यो। संविधान निर्माण, शान्ति प्रक्रिया र त्यहाँसम्म आउँदाखेरि हामीले संसदवादीहरूसँग सहकार्य गर्नु पर्यो। त्यसो गर्दाखेरि यो बिचमा संविधान लेख्दै गर्दा र संविधान जारी भइसकेपछि संविधान क्रियान्वयनको चरणसम्म आउँदाखेरि चाहिँ हाम्रा केही व्यवस्थाहरू थिए, हाम्रा केही बाध्यताहरू थिए। संसदवादी दलहरूसँग जसरी सहकार्य सहमति गरेर हामीले राजतन्त्रका विरुद्ध सङ्घर्ष गरेका थियौँ, त्यसलाई टुङ्ग्याउनको निम्ति सँगै मिलेर संविधान जारी गर्नुपर्ने, शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने स्थिति थियो र संविधान कार्यान्वयन गर्नुपर्ने स्थिति थियो। त्यो क्रममा अलिकति जनतामा कन्फ्युजन पैदा भयो। माओवादी पनि एमाले जस्तै हो कि के हो, माओवादी पनि कङ्ग्रेस जस्तै हो कि के हो भन्ने कन्फ्युजन पैदा भयो। तर अब हाम्रो तेस्रो कार्यकाल हामीले भनेका छौँ, अब हाम्रो यो तेस्रो कार्यकाल हो। अब हामी संविधान जारी भइसकेको छ, राजतन्त्रको अन्त्य भएको छ, यो फर्किन सम्भव छैन। मान्छेले फर्काउन कोसिस गरेका छन्, यो मरेको चाहिँ मान्छे फर्किने कुनै सम्भावना हुँदैन। त्यसले राजतन्त्र अब देशमा फर्कँदैन। संविधान जारी भइसक्यो, यो बनेको संविधानलाई कसैले चेत्न सक्दैन, यसलाई बरु थप परिमार्जन गर्न सक्छौँ, तर यसलाई संविधानमा संस्थागत भएको जनताको अधिकार खोज्न कसैले सक्दैन। त्यसकारण अब हामी तेस्रो अभियानमा लम्किएका छौँ। त्यो अभियान हो सुशासनको अभियान। त्यसको निम्ति भ्रष्टाचारको चाहिँ अन्त्य गर्ने, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने र त्यसको जगमा देशमा आर्थिक समृद्धि हासिल गर्ने।
विकासले तीव्रता दिने र त्यो प्रक्रियाबाट देशमा समाजवादको आधार निर्माण गर्दै अनि असमानता र गरिबीको अन्त्य गर्ने र समुन्नत एउटा समाज स्थापना गर्ने लक्ष्यतिर माओवादी केन्द्र लम्किएको छ, अगाडि बढेको छ। यो हामी बोलेका मात्र छैनौँ, यो तेस्रो कार्यकाल प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि व्यवहारिक रूपमा पुष्टि गरेका छौँ। 7 सालदेखि अहिलेसम्म धेरै मान्छेहरू, धेरै दलका नेताहरू प्रधानमन्त्री भए, तर कुनै पनि प्रधानमन्त्रीले उच्च तहका व्यक्तित्वहरूलाई जो भ्रष्टाचारको मुद्दामा मुछिएका थिए त्यस्ता व्यक्तिहरूलाई थुन्ने आँट कसैले गरेका थिएनन्। त्यसको निम्ति प्रचण्ड कमरेड नै प्रधानमन्त्री हुनु पर्यो, माओवादीकै सरकार बन्नु पर्यो। र प्रचण्डको यो तेस्रो कालको आफ्नो कार्यकालमा, तेस्रो कार्यकाल प्रधानमन्त्री भएको कार्यकालमा तपाईँले देख्नुभयो, पूर्व उप प्रधानमन्त्रीलाई थुन्ने काम गरेका छौँ भ्रष्टाचारको मुद्दामा, बहालवाला गृह सचिवलाई कारवाही गरेका छौँ, निवर्तमान गृहमन्त्रीलाई थुनेका छौँ आफ्नै गठबन्धनभित्रको नेता, र यस्तै यस्तै र कतिपय मानेमा हाम्रै पार्टीका नेतालाई पनि हामीले थुनेका छौँ। यसरी हामीले भ्रष्टाचारको सन्दर्भमा कुनै पार्टी नभनिकन, आफ्नै पार्टी पनि नभनिकन हामीले कारवाही अगाडि बढाएका छौँ। यो इतिहासमा एउटा ठुलो ब्रेक हो, यो क्रमभङ्ग हो, यो प्रारम्भ गरेका छौँ। किनकि अब यो नगरिकन देश बन्दैन, राष्ट्र बन्दैन। त्यसकारण हामी खास गरिकन माओवादी केन्द्र अब आफ्नो टाउकोमा आगो सल्काउनको निम्ति तयार भएको छ। भ्रष्टाचारको मुद्दामा, भ्रष्टाचार विरोधी अभियानमा, सुशासनको अभियानमा, विकास र समृद्धिको अभियानमा हामी आफ्नो टाउकोमा आफै आगो सल्काउँदै हामी आफै पनि रूपान्तरण हुँदै अगाडि बढ्न तयार भएका छौँ। यो पनि यो पत्रकार सम्मेलन मार्फत यहाँलाई जानकारी गराउन चाहन्छु। यसो गरेर मात्र देश बन्न सक्छ, राष्ट्र बन्न सक्दछ। त्यसकारण पार्टी, आफ्नो पार्टीको नेता कार्यकर्ताभन्दा माथि उठेर देश र जनताको निम्ति, विकास र समृद्धिको निम्ति हामीले आवश्यक पर्यो भने कुर्बानी गर्नको निम्ति हामी तयार हुनैपर्छ। यो सङ्कल्प पनि म तपाईँहरूको बिचमा व्यक्त गर्दै भोलिको कार्यक्रममा यहाँहरू सबै सरिक भइदिन पनि म सेक्सन इन्चार्जको तर्फबाट पनि यहाँलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यहाँ श्री सुब्बा यहीँ हुनुहुन्छ, उहाँ अब हाम्रो कमरेड, उहाँले पनि केही विषयवस्तु राख्नुहुन्छ र यहाँहरू अन्तिमसम्म यो कार्यक्रममा रहिदिनुहुन्छ भन्ने पूर्ण विश्वाससहित मेरो संक्षिप्त भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त अभिवादन, धन्यवाद।
तयारीको विषयमा
केही भए राख्नुहुन्छ अनि उहाँलाई शब्द
धन्यवाद। पत्रकार मित्रहरू, केही यसो गर्नुभयो, के भयो हजुरहरूको सोध्ने जे केही जिज्ञासाहरू भयो हजुरहरूले सोध्नु, अनि त्यस पश्चात नै श्रीकान्तले तयारीको विषयमा राख्नु भनेर मैले बोलाएँ।
कतिजना प्रवेश गर्ने?
त्यसो भए यसो गरौँ नि त, श्रीकान्तले तयारीको विषय राख्नुहुन्छ अनि उहाँहरूलाई यसो के भयो भने सोध्न सहज हुन्छ होला नि, त्यो गरौँ न।
सर्वप्रथम सम्पूर्ण पत्रकार मित्रहरूलाई मेरो धन्यवाद दिन चाहन्छु। भोलिको हाम्रो कार्यक्रम तपाईँको
अब
यहाँ अरूलाई पनि चाहिन्छ।
सर्वप्रथम सम्पूर्ण पत्रकार मित्र साथीभाइहरूलाई हृदयबाट धन्यवाद आज यस पत्रकार भेटघाट कार्यक्रमको लागि। हाम्रो यो भोलिको कार्यक्रम भनेको तपाईँको एउटा प्रवेश हुनुभन्दा अगाडि एक महिना अगाडि हाम्रो झापामा पनि हाम्रै सरसल्लाहमै साथीभाइहरू प्रवेश गरेका थिए। र भोलिको हाम्रो चाहिँ के छ भने तपाईँको हाम्रो चारवटा जिल्लालाई चाहिँ धेरै हामीले फोकस गरेका छौँ। अनि अरू पाँचवटा अरू जिल्लाको साथीभाइहरूलाई चाहिँ प्रतिनिधिमूलक दुई दुईजना बोलाएको छौँ हामीले सबैबाट। अब सक्ने हामीले 800 देखि 1000जना युवाहरू प्रवेश गराउने हाम्रो योजना हो। यतिको अरू कुरा त अब हामीलाई हामी युवा समाजवादी युवा सङ्घका युवाहरूलाई अब जुन समयमा यो नेकपा माओवादी केन्द्र सरकार नरहिरहेको बेला हामी यसमा प्रवेश गर्दा हामी सबै युवाहरू हौसिएका छौँ र हामी के गर्छौँ भन्ने सोचका साथ हामी अगाडि बढ्छौँ भन्दै मेरो सबैले यति भन्दै म टुङ्गाउन चाहन्छु। धन्यवाद।
अरू कुराहरू केही छ भने सोध्नु।
धन्यवाद। कार्यक्रम तयारीको विषयमा कमरेड श्रीले यहाँलाई निकै विषयहरू जानकारी गराइसक्नु भएको छ। म हाम्रो यस धरानमा नगर कमिटीका हाम्रो पार्टी धरान नगर कमिटीको अध्यक्ष तथा 14 नम्बर वडाका वडा अध्यक्ष आदरणीय कमरेड मनोज 17 नम्बर वडाका वडा अध्यक्ष आदरणीय कमरेड मनोज हतियारलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कमरेड श्रीले धेरै विषयहरू यहाँहरूमा जानकारी गराइसक्नु भएको छ।
यस्तो के
भोलिको तयारीको विषय, कहाँ कहाँबाट कति साथीहरू सहभागी हुनुहुन्छ भन्ने विषय, अरू थप केही जिज्ञासा भए यहाँहरूले राख्न सक्नुहुनेछ।
भने
यो के का लागि चाहिँ तपाईँ नेकपा माओवादीमा प्रवेश गर्दै हुनुहुन्छ? मतलब अघि त तपाईँको पार्टी त फुट्यो होइन, जसपा के कुराले तान्यो अथवा के योजना लिएर के प्रस्तावहरू लिएर आउँदै हुनुहुन्छ?
पहिलो कुरा त अब हामीले यो पूर्व पार्टीको कुरा के गर्न चाहन्छु कि हामी किन यहाँ छौँ भन्दाखेरि तपाईँको सङ्घीयता, हामी हिजो पनि सङ्घीयता पहिचानको लागि हामी लडिरहेका थियौँ, तर अहिले जसरी फुटेर गयो त्यो पार्टीले नसक्ने भएको कारणले गर्दाखेरि पहिलो पार्टी एउटा माओवादी थियो, त्यस्तो पार्टी हो सङ्घीयता पहिचान आवाज उठाउने पार्टी नै जहाँसम्म सबैले थाहा छ होला तपाईँहरूलाई। त्यही भएर एउटा पहिचानको आन्दोलन लडिरहने भएको पनि यसमा आयो।
तर माओवादीले पहिचानको मुद्दा उठाउँछ भन्ने विश्वास छ।
विश्वास त्यसमा हामी विश्वस्त छौँ।
यहाँहरू चाहिँ त्यो कोशी प्रदेशभरि सबै जिल्लाबाट प्रवेश गर्नुहुने हो कि?
एक नम्बर प्रदेश टोटली समाजवादी युवा सङ्घ नेपाल चाहिँ टोटली सधैँ नै आएको छैन योबाट। दोस्रो चरणको कार्यक्रम हो, पहिलो चरणको खत्तम भयो, यो दोस्रो चरणको भोलि हुँदैछ।
अनि त्यसो हुँदाखेरि चाहिँ जुन पार्टीले चाहिँ कस्तो व्यक्त गरिरहेको छ त पुरानो पार्टीले चाहिँ?
उहाँहरूसँग त के पनि भएको छैन, उहाँहरू पुरानो पार्टीमा कुरै गर्नु पनि म के किन गर्ने, आफूले हिजो बनाएको थियो, दुःख दुःख पनि गरेको थियो।
अब हजुरहरू आएपछि माओ पार्टी पनि आउने सम्भावना छ।
पार्टी अब साथ लबिङ भइरहेको छ नेताहरूसँग, अब त्यस्तै आउने धेरै प्रबल सम्भावना छ।
भोलिको कार्यक्रम चाहिँ मुख्य समायोजनको विषय मात्रै हो, मतलब प्रवेशको मात्रै, पार्टीको अरू कार्यक्रम त हुँदैन।
है। अनि यो हजुरहरू सत्तामा रहँदा चाहिँ यस्तो सङ्गठनका कार्यक्रमहरू खासै देखिएन।
के भन्नुभयो?
सत्तामा हुँदा माओवादी पार्टी सत्तामा हुँदा सङ्गठनका कार्यक्रम केही अभियान बाहेक केही देखिएन। जब सत्ता बाहिर आए पछाडि चाहिँ अलिकति टावर मावर गर्दै हुन्छ नि
होइन, सरकारमा रहँदाखेरि जे हामीले राम्रो काम गऱ्यौँ त्यो राम्रो कामको आकर्षणको कारणले गर्दाखेरि नै अहिले यो पार्टी प्रवेशको लहर अगाडि बढेको छ। सरकारमा हुँदा अझै धेरै हुनुपर्थ्यो, तर सरकारमा जब हामी बाहिर आयौँ, यो पटक विचित्र के भयो भने सरकारमा जानेहरू आत्मगुलामी जस्तो भएर बस्नु परेको छ उहाँहरू। हामी सरकारबाट बाहिरिएकाहरूलाई चाहिँ एउटा ठुलै युद्ध जितेर बसे जस्तो भएको छ, हामीलाई ठुलो बेटल जितेको अनुभूति भएको छ र जनताको सहानुभूति पनि हामीले प्राप्त गरेका छौँ। र व्यवहारिक रूपमा अहिले सरकारमा त कङ्ग्रेस एमाले छ, पार्टी प्रवेशको आकर्षण त त्यतापट्टि हुनुपर्ने हो नि, तर किन त्यसो भएन होला भन्दाखेरि अब सरकारमा गएका पार्टीबाट कुनै आशा गर्ने ठाउँ छैन। एउटा आशा गर्ने पार्टी माओवादी केन्द्र मात्र हो भन्ने यो चाहिँ प्रमाण हो। अहिले यो पार्टी प्रवेश जे हुँदैछ यो त्यसको प्रमाण हो। जस्तो सङ्घीयताको बारेमा कुरा उठाउनुभयो, जसपा नेपाल सङ्घीयताको पक्षधर पनि हो,
होइन? पहिचानको कुरा त यहाँले नै बिचमा छोड्नु भएको हो नि त।
होइन? हामीले छोडेका होइन, छोडेका छैनौँ। त्यसमा अलिकति प्रदेश नम्बर 1 को नामाङ्कन गर्ने कुरामा त्रुटि भयो, गल्ती भयो, त्यसलाई हामीले स्वीकार गरेका छौँ। पार्टी केन्द्रले गल्ती भयो भनि नै सकेको छ र यो गल्ती हामी सच्याउँदैछौँ। र हिजो मात्र हाम्रो प्रदेश नम्बर 1 को मान्य प्रदेश सभा सदस्य दुर्गा प्रसाद चापागाईले प्रदेश सभामा कुरो उठाइ नै सक्नु भएको छ। अब यो प्रदेश नम्बर 1 को नामको पुनर्नामाङ्कन गर्नुपर्छ, त्रुटि भएको छ, कमजोरी भएको छ, जनताले मानेको छैन, संवाद र वार्ता गरेर जनताको चाहना बमोजिम बहुपहिचानको आधारमा नामाङ्कन गर्नुपर्छ भनेर त हाम्रो पार्टीको मान्यले बोलि नै सक्नुभयो र पार्टीले निर्णय पनि गरिसकेको छ। त्यो त्रुटि भएको छ, कमजोरी भएको छ, यसलाई सोच्याउनुपर्छ भनेर पार्टीको त निर्णय भइ नै सकेको छ। त्यसैले पार्टीको एउटा कमजोरी हो। अब ठुलै ठुलै कमजोरी चाहिँ होइन, किनकि हामीले मत नहालेको भए नामाङ्कन के पहिचान सहितको हुन्थ्यो त भन्दाखेरि त्यो पनि हुन्न थियो।
तर हामीले नामाङ्कन गर्ने क्रममा कि न्युट्रलमा कि त्यसको विरुद्धमा मतदान गर्नु पर्थ्यो, त्यहाँ चाहिँ त्रुटि भयो, त्यसले हामीलाई नै घाटा भएको छ। त्यो कुरा हामीले समीक्षा गरेका छौँ, हामीलाई नै घाटा भएको छ र अब चाहिँ सोच्याउँछौँ हामी।
त्यो त गठबन्धन भएको बेलामा
यो युवा प्रवेश गर्ने कुरा चाहिँ कस्तो देखिरहेको छ भने तपाईँले त भन्नुभयो के अरे माओवादीमा के अरे पहिचान लगायतका पार्टीले केही गर्छ भन्ने योमा प्रवेश गर्ने मित्रले पनि भन्नुभयो, उता आशा छैन, यतै आशा लागेर चाहिँ म उता आएँ भनेर। त्योभन्दा पनि युवामा कस्तो देखिरहेको छ भने अवसरका लागि आउने, उता जाँदाखेरि केही अपेक्षा राखेर जाने, त्यहाँ पुरा भएन भने फेरि अर्कोमा जाने, बार्गेनिङ गर्ने किसिमको चाहिँ देखिरहेको छ। त्यसरी बुझ्दा चाहिँ के हुन्छ?
हामी सरकारमा भएको बेला पार्टी प्रवेश भएको बेला चाहिँ तपाईँको तर्क ठिकै हुन्थ्यो, सरकारमा भएको बेला केही पाइन्छ कि भनेर पार्टी प्रवेश गरे भन्ने तर्क ठिकै हुन्थ्यो। तर हामीले सरकार छोडेको बेला पार्टी प्रवेश गरेकोले त क्रान्तिकारी भन्नु पर्यो। उहाँहरू केही पाउनुहुन्न अहिले, न सांसद टिकट पाउनुहुन्छ, न राजनीतिक नियुक्ति पाउनुहुन्छ, न मन्त्री पाउनुहुन्छ। हामी त प्रतिपक्षमा छौँ, केही पाउनुहुन्न। यो चाहिँ क्रान्तिकारी हो, यो चाहिँ सही हो।
अब केन्द्रीय स्तरको नेता यहाँ आइराख्नु भएको छ, समायोजन कसरी हुन्छ भने उहाँको पद चाहिँ कस्तो हुन्छ?
अनि यसलाई त मिलाउँछौँ, सङ्गठनात्मक जिम्मेवारी सबै हाम्रो होमवर्क भइराखेको छ, सबै मिलाउँछौँ, सम्मानजनक हुन्छ, उचित हुन्छ, सबैलाई व्यवस्थापन हुन्छ।
भनेपछि भोलि घोषणा हुन्छ कि के छ?
हामी यो भोलि चाहिँ एउटा प्रवेशको छ, एउटा जिल्ला तहको प्रदेश तहको साथीहरूको चाहिँ प्रवेश कार्यक्रम छ। अनि त्यसलाई हामी चाहिँ फेरि बसेर अब जिम्मेवारी कुन कुन ठाउँमा दिने, के के भूमिका दिने भन्ने बारेमा हाम्रो होमवर्क भएको छ। हामी त्यो बिस्तारै टुङ्ग्याउँदै जान्छौँ। हामी सकौँ अब
तपाईँहरूले चाहिँ कति अपेक्षा हो प्रवेश गर्ने? खासै त्यत्रो ठुलो पार्टी त होइन, युवाहरूको सर्कल पनि त्यस्तो छैन जस्तो लाग्दैन, 1000-1500 भन्दै हुनुहुन्छ, 100 पनि देखिँदैन त्यस्तो त।
800देखि अब श्री सुब्बाज्यूले 800देखि 1000 चाहिँ हाम्रो प्रवेशको तयारी छ युवाहरू भन्नुभयो।
जसपाको सङ्गठनै झ्याउमा सुनसरी जस्तो देखिन्छ, पहाडी जिल्लातिर त खासै देखिँदैन।
अब त्यो भोलि कार्यक्रममा यहाँ आइदिनु पर्यो, त्यसकै लागि हामीले बोलाएको, तपाईँले निम्तो।
अध्यक्षज्यूको के छ? अध्यक्षज्यू भन्नु त के छ यो भोलिको कार्यक्रमलाई लिएर?
हजुर, भन्नलाई सोध्नु पऱ्यो नि।
भन्दैछु र भोलिको कार्यक्रममा लिएर के छ तपाईँको?
भोलिको पार्टी प्रवेशको कार्यक्रम लिएर धरान पार्टी उत्साहित छ। अघि हाम्रो पार्टीको केन्द्रीय सदस्य कमिटीले भनिसक्नु भएको छ होइन, धरानको भूगोलमा क्रियाशील चाहिँ युवाहरूको भोलि प्रवेश कार्यक्रम छ। त्यसले धरानको भूगोल पार्टीलाई साङ्गठनिक रूपमा चाहिँ महत्त्वपूर्ण बल पुग्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। त्यसो भएर नवप्रवेश साथीहरूलाई चाहिँ म अग्रिम चाहिँ स्वागत पनि गर्न चाहन्छु धरान नगर पार्टीको तर्फबाट। र भोलि यो कार्यक्रम भव्य रूपमा सम्पन्न गर्नका निम्ति धरान पार्टीले खेल्नुपर्ने भूमिका पनि हामी चाहिँ निर्वाह गर्नेछौँ। र चाहिँ यो पार्टी प्रवेशको चाहिँ जुन अहिले लहर छ त्यसलाई चाहिँ हामी निरन्तर रूपमा लान्छौँ। किनभने सबै अरू पार्टीबाट पनि आउन चाहने साथीहरूले अब माओवादी पार्टीमा जाँदाखेरि चाहिँ हाम्रो राजनीतिक सुरक्षा हुन्छ भन्ने कुराको चाहिँ यो अहिले प्रवेश साथीहरूलाई हामीले उचित चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने त्यो खालको चाहिँ वातावरण बन्छ भन्ने हाम्रो बुझाइ छ र त्यहाँ हामी लाग्छौँ।
यो थोरै इन्चार्ज थोरै राख्नु न त्यो पेपरमा। व्यवस्थापन हुँदैछ तपाईँले राखिदिनु।
सबैमा नमस्कार। म डम्बर फुलामी कर्म, वाइसिएल नेपालको केन्द्रीय सचिव, यो 1 नम्बर प्रदेशको इन्चार्ज। मुख्यतः पार्टीको केन्द्रीय सदस्य युवा विद्यार्थीको फ्याक्सन इन्चार्जज्यूले राखिसक्नु भएको छ र नवप्रवेशी कमरेडले पनि राखिसक्नु भएको छ। र पहिलो मूलत हामी 1 नम्बर प्रदेशमा युवाहरूलाई कसरी चलायमान बनाउने र पार्टीलाई कसरी सुदृढ गर्ने र वाइसिएल नेपालमा युवाहरूको आकर्षण कसरी बढाउने भन्ने केन्द्रीय प्लान मुताबिकै हामी अगाडि बढिरहेका छौँ। जसमध्ये यो पछिल्लो चरणमा माओवादी पार्टीको विकास होइन विनाशलाई तिर उन्मुख भइरहेको बेलामा त्यो विनाशलाई रोक्नको निम्ति सबै युवाहरूले एकचोटि यो व्यवस्थाको रक्षा गर्नुपर्छ र माओवादी आन्दोलनलाई हामीभन्दा दोस्रो लेयरका जेनेरेसनमा यो हाम्रो कुराहरू चाहिँ बुझाउनुपर्छ भन्ने हेतुका साथ हामी एउटा अभियानमा हामी लागिरहेका थियौँ। त्यही अभियानको उपज हो अहिले जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि माओवादी पार्टीको इतिहासको आवश्यकताले हिजो पश्चिमका नेता कार्यकर्ताहरूले नेतृत्वसिप गरे भने अबको यो आन्दोलन र यो जनताको चाहिँ भएका उपलब्धिलाई रक्षा गर्ने कुरामा अब पूर्वको लिडरसिपहरूको नेतृत्वमा यो आन्दोलन र यो माओवादीको रक्षा गर्नुपर्छ भन्ने हेतुले हामीले 14वटा जिल्लामा 137वटै स्थानीय तहमा र 1157वटै वडामा हाम्रो युवा वाइसिएल नेपालको सदस्यता वितरणदेखि लिएर भेला सम्मेलनदेखि लिएर विभिन्न पार्टी परित्याग गरी आउने युवा साथीहरूलाई उचित व्यवस्थापन गर्दै एकचोटि यो व्यवस्थाको रक्षा गर्नको निम्ति हामीले आह्वान गरेका छौँ। त्यही मुताबिक अहिले ठुलो सङ्ख्यामा जो केही समय अगाडि सङ्घीय समाजवादी, नेकपा एमालेका युवा सङ्घ र नेपाली काङ्ग्रेसका तरुण दलका युवा साथीहरू पनि हाम्रा नीति तथा कार्यक्रम र हाम्रा एजेन्डाहरूलाई मन पराएर उहाँहरू हाम्रो पार्टीमा समावेश गर्नुभएको छ। उहाँहरूलाई हामीले उचित जिम्मेवारी र सम्मान पनि हामीले गरिसकेका छौँ भने हाम्रो युवा सङ्घ सङ्घीय समाजवादी युवा सङ्घका केन्द्रीय सचिव सयदा कमरेड आइसक्नु भएको छ र उहाँहरूको टिमलाई पनि हामी यो एक नम्बर प्रदेशमा सबै ठाउँमा उहाँहरूलाई चाहिँ उहाँहरूको विचार, उहाँहरूको क्षमता, उहाँहरूको योगदान, उहाँहरूको अथवा चाहिँ राजनीतिक क्वालिफिकेसनको आधारमा उहाँहरूका युवा साथीहरूलाई हामी समायोजन गरेर उचित जिम्मेवारी दिएर जान्छौँ। त्यो व्यवस्थापन हामी गर्छौँ र भोलिको कार्यक्रम भव्य रूपमा सम्पन्न हुनेछ र इन्चार्जसिपको हैसियतले एकचोटि सबै युवा साथीहरूलाई भोलिको कार्यक्रममा सरिक भइदिन र पत्रकारज्यूहरूलाई पनि त्यहाँ उपस्थित भइदिनु हुन पनि म अपिल गर्दै मेरो भनाइ यहीँ गर्छु। हस्त नमस्कार।
यस्तै जिम्मेवारी दिनु भने अबको प्लानिङ चाहिँ के हुन्छ? जस्तो तपाईँ इन्चार्ज हुन्छ प्रदेशको होइन, अबको वाइसिएलको प्रदेशभरि गर्ने प्लानिङहरू के छ?
हो, अबको वाइसिएलको हाम्रो प्लानिङ के छ भने प्रत्येक हाम्रा 1157 वडामै हाम्रा वडा भेला हुनेछन्, त्यहाँका हाम्रा सदस्यता वितरण हुनेछन् र प्रत्येक गाउँ र टोल कमिटीहरू गठन हुनेछन्, पालिका सम्मेलनहरू हुनेछन्, नगरका भेलाहरू सम्मेलनहरू हुनेछन् र जिल्ला सम्मेलनहरू हुँदै हामी प्रदेश सम्मेलनसम्म हामी जानेछौँ र पार्टीले दिएका नीति तथा कार्यक्रमलाई प्रत्येक जनताका घर घरमा युवाहरूले गएर चाहिँ नि त्यहाँ आफ्ना कुराहरू राख्नेछन्, पार्टीका विचारहरू त्यहाँ सम्प्रेषण गर्नेछन् र पार्टीको मूलत पार्टीकै काम गर्नेछन् र टोटल युवा साथीहरूको चाहिँ समस्यालाई समाधान गर्नको निम्ति पार्टी र युवा बीचको तालमेल मिलाएर हामीले कार्यक्रमहरू लन्च गर्दै जानेछौँ र तमाम समस्याहरूको समाधान गर्छौँ भन्ने हाम्रो त्यो अनुसारै हामी अगाडि बढेका छौँ।
धन्यवाद। यस पत्रकार भेटघाट कार्यक्रममा आइदिनु भएकोमा सञ्चारकर्मी मित्रहरू सम्पूर्णलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो न्युतोलाई स्वीकारेर हाम्रो पार्टीका केन्द्र कमिटीका सदस्य, सङ्गठनका इन्चार्ज, प्रदेश कमिटीका सदस्य, पार्टी नगर कमिटीका अध्यक्ष तथा 7 नम्बर वडाका वडा अध्यक्ष, नवप्रवेशी मित्र श्री सुब्बा लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यहाँहरू पत्रकार मित्रहरूलाई भोलिको कार्यक्रममा आइदिनु हुन हामी हार्दिक आग्रह गर्न चाहन्छौँ, निमन्त्रणा गर्न चाहन्छौँ। र यो पत्रकार भेटघाट कार्यक्रम पनि यहीँ अन्त भएको जानकारी गराउँदै सम्पूर्ण पत्रकार साथीहरूलाई, यहाँ उपस्थित सम्पूर्ण नेता कमिटीहरूलाई हामीले यहाँ खाजाको व्यवस्था गरेका छौँ। यहाँले त्यो खाजा लिइदिनु हुन पनि हामी हार्दिक आग्रह गर्न।